सो तपाईँहरू अब प्लस टू पछि ल पढ्न चाहनुहुन्छ भने चाहिँ BALLB, Bachelor of Arts Bachelor of लको चाहिँ इन्ट्रान्स इक्जामको नोटिस आइसकेको छ। आज त्यसकै बारेमा हेरौँ है। सो यहाँ देख्न सक्नुहुन्छ, सुरुमा भनेको तपाईँको आवेदन फारम है, एप्लिकेसन फर्म चाहिँ तपाईँले पुस 12 गते सोमबारदेखि माघ 11 गते मङ्गलबारसम्म चाहिँ भर्न सक्नुहुनेछ फर्म चाहिँ है। र बिहानको 11 बजेदेखि दिउँसोको 2 बजेभित्र है। अब तपाईँले फर्म चाहिँ कहाँ गएर लिने भन्ने चाहिँ दुईवटा ठाउँबाट तपाईँले फर्म लिन सक्नुहुन्छ। एउटा चाहिँ डिनको कार्यालय प्रदर्शनी मार्ग काठमाडौँ र अर्को भनेको चाहिँ पृथ्वीनारायण क्याम्पस पोखराबाट है। र तपाईँलाई फर्मको चाहिँ 100 रुपियाँ लाग्छ। अब तपाईँले फर्म भरिसकेपछि कता गएर बुझाउने भने पनि यही दुईवटा कलेजमा है, डिनको कार्यालय प्रदर्शनी मार्ग काठमाडौँ वा पृथ्वीनारायण क्याम्पस पोखरा, यो दुईवटा ठाउँमा गएर चाहिँ बुझाउन सक्नुहुन्छ फर्म। र तपाईँलाई फर्मको 1200 रुपियाँ लाग्छ है। र मिनिमम एलिजिबिलिटी क्राइटेरिया भनेको तपाईँ प्लस टू अथवा डिप्लोमामा डी प्लस आइपुग्छ है। मिनिमम एलिजिबिलिटी क्राइटेरिया भनेको डी प्लस भए पुग्छ। र तपाईँको इन्ट्रान्स इक्जाम भनेको चाहिँ माघ 29 गते शनिबार बिहानको 11 बजेदेखि दिउँसोको 2 बजेसम्म 3 आवर्सको इन्ट्रान्स इक्जाम हुन्छ। अनि प्रवेश परीक्षाको परीक्षा केन्द्र इक्जाम सेन्टर चाहिँ पछि प्रकाशित गरिनेछ भनेको छ है। अब यहाँ धेरै कुराहरू छ, यो चाहिँ मैले अब पहिलाकै भिडियोहरूमा भनिदिइसकेको छु है। तपाईँहरूको नम्बर अफ सिट्सको बारेमा, यो इन्ट्रान्स इक्जामको बारेमा अनि कन्टेन्ट्सहरूको बारेमा है, यो सबै कुराहरू चाहिँ मैले पहिल्यै बिएलएलबीको भिडियोमा राम्रोसँग एक्सप्लेन गरिदिइसकेको छु। त्यो भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा पनि हुन्छ है। त्यो भिडियो चाहिँ एकचोटि प्लिज पुरै हेरिदिनुहोस्, सबै कुराहरू बुझ्नुहुन्छ है। अब यो भिडियोमा फेरि त्यही कुराहरू किन दोहोऱ्याइराख्नु है। सो आजलाई यति नै गरिदिउँ। Thank you for watching, keep supporting, keep loving, see you in next video.